मेरो पहिला काटकुट गरौँ त त्यसो भने। हड्डी निकाल्नु ल।
हजुर।
मासु खालि, मासु अलग्गै हो, बोनलेस भनौँ।
हुन्छ।
तर घरमा खाने त हड्डीसँग पनि हुन्छ हौ भाइ।
हड्डीसँग पनि राम्रो हुन्छ त, पक्क हुन्छ हड्डी।
डिस्टर्ब हुन्छ नि, डिस्टर्ब हुन्छ भनेर त।
तपाईँलाई जुन चाहिँ सजिलो लाग्छ त्यही गर्नुहोस् न।
हड्डी बोनलेसै खुवाउनु नि त।
हुन्छ।
बिस्तारै बनाएर खानु त।
यो प्याज त कस्तो पिरो रहेछ। लसुन त अलिक निकै चाहिन्छ। एउटा डल्लै केलाउँछु ल।
लसुन?
हजुर, अलिक निकै चाहिन्छ।
यो चाहिँ क्या, यो चाहिँ निकाल्नुहोस्, यो चाहिँ यस्तो चाहिँ, यस्तो चाहिँ निकाल्नुहोस्। पोल्यो भने चाहिँ सफा हुन्छ नि त है। यो रौँहरू पनि सट्टै जान्छ नि त्यसो। मजाले पोलेको छ भने चाहिँ। अब काटिदिन्छु। बोनलेस निकाल्नुको लागि चाहिँ क्या। तर बोनलेस चाहिँ मजा आउँछ नि फेरि। ग्ल्याम ग्ल्याम खाने क्या।
हड्डी बिनाको। यति अदुवाले पुग्छ होला हौ। यति अदुवाले पुग्छ नि।
पुग्छ? मासु निकाल्नुपर्छ, सानो सानो। त्यहाँदेखि चाहिँ गर्नुपर्छ। सानो सानो चाहिँ फ्राइड राइसमा हाल्नु ल।
हुन्छ।
ललिपप बनाएको त भयो नि त्यो त। तर अहिले हुन्छ होला है।
हुन्छ।
यत्रो यत्रो काट्नु?
हजुर, ठिकैको काट्नुहोस् न। ठुलो पनि होइन, सानो पनि।
बोनलेसवाला हो नि त यो हाम्रो। यो भयो यहाँ बोनलेसवाला हो। यो छाला निकालिराखौँ।
अलिक
ल। दामी भयो?
दामी भयो।
भयो।
हजुर।
यो चाहिँ नि सुप खानु छ भरैतिर ल।
हुन्छ।
फ्यामिली हुन्छ नि, राम्रो छ।
बेलुकी बनाउँ।
बेलुकाको लागि सुप हो। ल, अब रेडी गर ल।
हुन्छ।
यसको पनि हुन्थ्यो।
प्याज चाहिँ राम्ररी पर्छ।
गरेर राखिराख्नुपर्छ कि भरे कन्ठोमा फेरि मुसेर पकाउनुपर्छ, फ्राई गर्नुपर्छ। सब्जीहरू तपाईँले काटिदिनुहोस् ल।
ल। पानी बसिरहेछ। भइहाल्छ, सबै रेडी भयो।
फटाफट बनाउँछु।
हुन्छ?
हुन्छ। म लिएर हेर्नुपर्छ नि। ठिकै भयो। ठिकै भयो।
स्वात्तै घोप्टिन्छ बिस्तारै कम्ती। के छ र धुवाँ गुम्सियो हौ?
तेल लाउने बेला भएछ।
बाहिर हावा चलेर धुवाँ भित्रै गुम्से गुम्सेको भयो नि हौ।
Chicken lollipop.
हाल्नु न, साइडमा जग्गा छ भने।
होस्, भक्कु लाउनु हुँदैन, यतिको ठुलै एकपल्टमा फेरि हुन्छ त, ठिक्कै हुन्छ।
हुन्छ।
भक्कु पानी बसाइदिनु पर्यो।
के साह्रो धुवाँ गुम्स्यो हौ आज?
निकालिदिन्छु ल।
डल्लै हाल्दा पनि हुन्छ अब त।
अब डल्लै हाल्नु।
हाम्रो त्यो ललिपप चाहिँ खै?
यहाँ छ नि, बनाउँदै।
मैले बनाएको ललिपप हालिदेऊ त्यो पनि। कस्तो हुन्छ पनि।
दामी हुन्छ नि।
अलिकति बनाउनु जानिनँ नि त।
अलिक तपाईँले फेलाएर गर्नुभयो नि त। हो।
ल ल गुरुआमा, तिमी ठुलो कुरा।
चामल तारिदिनुहोस् ल।
भयो तार्ने बेला?
भयो। अब हुन आइहाल्यो। म चाहिँ चिकन बनाउँछु नि। यति भए हुन्छ।
हुन्छ?
हुन्छ, यति भए। अलिकति सोया सस लाउनु पऱ्यो। अलिकति मात्रै लाउनु पऱ्यो। नुन लगाएको छ कि, यति भए भइगयो।
लाग्यो।
दामी छ भात। भयो, अब निकालिदिन्छु ल।
भयो त, दामी भयो, वाह। ड्राई खानु कि ग्रेभी ड्राई नै खानु?
ड्राई खाउँ न, फ्राई राइस छ। निकालिदिनु पऱ्यो। फेरि कराई यतै छाड्छु, मलाई सजिलो नै हुन्छ। अब अचार बनाउनु पर्यो। खाउँ ल।
लु, खाउँ खाउँ अब।
आज त खाना ढिलो भयो, तपाईँलाई भोक लागिसक्यो होला।
भोक लाग्यो नि, आज त 1:30 पो भइसक्यो। आज झमेला ज्यादा थियो नि त। खाउँ खाउँ भइसक्यो भोक लागेर। वाह।
के बुढी, सुरु गरौँ है। वाउ।
खाउँ ल।
ल, 1:30 भइसक्यो नि त। आमामामा, मासु त एकदम भोक लागेको थियो। यस्तो मिठो कुरो बनिरहेछ फेरि हो। ल, सुरु गरौँ ल।
हुन्छ।
हवस् त साथीहरू, लिए।
राम्रो भएछ।
वाउ भएछ, वाउ। वाउ। कस्तो मिठो भएछ।
मिठो लाग्यो?
दामी। मेरो बुढीको हात दामी छ। वाउ। सुपर। यतिको त रेस्टुरेन्टमा खानु पऱ्यो भने त कति 1000-1200 पर्छ नि है?
पर्छ नि।
घरमै मजाले।
सामान छ भने त घरमै मजाले बनाएर खायो भने भइगयो।
नम्बर 1 बनाएछ नि फेरि बुढीले त, वाउ। दामी। नम्बर 1मा। दामी।
ललिपप खाइदिउ। दामी भएछ।
मैले अझै बनाउनु जानिनँ। दामी। दामी बनायो मेरो बुढीले। खुसी गर्दै खुसी।
तपाईँले अस्तिदेखि भनिरहनु भएको थियो नि त। अस्तिको।
अलिक डल्लो छ, सेवा भएन है?
हजुर।
दामी।
छाला निकाल्नु पर्थ्यो नि त त्यसको पनि।
दामी। सेम भएको नि त।
हजुर। अचार पनि ठिक्कै पिरो भएछ।
दामी भयो है।
हजुर।
ठिकै छ।
टाइम लाग्छ नि त है। दामी। मजा आयो।
अचार बेसी भयो।
साह्रै दामी। वाउ, तपाईँ मिठो भयो ल। मजा दामी भयो, दामी। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनुभयो मेरो बुढीलाई। Thank you.